हेलो गाइस, र तपाईहरुलाई स्वागत छ सेरे गेमिङ च्यानलमा। र तपाईहरुले इन्ट्रोमा देखिहाल्नु भएको छ के को कुरा गर्नु म गइरहेको छु हैन। कसरी चाहिँ प्रोहरू जस्तो तपाईहरुले एडब्लुएम चलाउन सक्नुहुन्छ, स्नाइपर चलाउन सक्नुहुन्छ हैन।
Always do it on my own, so I gotta get through it. And the only thing I know is to love what I'm doing.
र त्यसको बात गर्नु म गइरहेको छु।
Never give up, never slow, till I finally prove it.
र फर्स्टमा सिक्नुभन्दा अगाडि हैन तपाईहरुले ट्रेनिङमा जानुहोस् हैन।
Never listen to the no's, I just wanna keep moving.
ट्रेनिङमा गएर तपाईहरुले दुईटै एडब्लुएम लिएर आउनुहोस् हैन, दुईटै एडब्लुएम बोक्नुहोस्।
Keep my head up when I act, head up, that's a fact.
र ट्रेनिङमा गएँ हैन, एडब्लुएमहरू पाएँ, AWM बोकेँ
Never looking back, I'ma keep myself on track. Keep my head up, staying strong, always moving on.
र स्नाइपर मैले बोकेँ, हल्का स्नाइपर बोक्यो आयो हैन।
Feel I don't belong, tell my thoughts to move along.
दुइटै लिएँ स्नाइपर, यो चाहिँ बेस्ट हो कि यहाँनिर आयो सिधै तपाईँहरूलाई।
Push myself to be the best, die with no regrets.
अब यहाँ हेर्नु, यो स्नाइपर चलाउने एउटा trick हुन्छ क्या तपाईँहरूलाई।
Live with every breath, see my message start to spread, and I had so many dreams.
अब जस्तै अब तपाईँहरूले trick त युज गर्नु हुँदैन होइन, तपाईँहरूलाई scope hard scope गर्नुपर्छ, तपाईँहरूलाई scope गरेर फेरि सार्नुपर्छ, पुरै पुरा टाइम लाग्छ होइन।
And they achieve things that ain't really what it seems. Try to find a way, always do it on my own, so I gotta get through it.
अब हेर्नु यसरी चाहिँ हामी यो होइन स्कोप गऱ्यो, यताउता सार्नुपर्छ, पुरा सारिराख्नुपर्छ होइन।
And the only thing I know is to love what I'm doing.
scope गऱ्यो सार्यो, फेरि scope गऱ्यो सार्यो, हेर्नु स्कोप गर्दै सार्दै पुरा हार्ड हुन्छ क्या आफूलाई।
Never give up, never slow, till I finally prove it. Never listen to the no's, I just wanna keep moving. Yeah, I put out all this art, it's my only medicine, yeah.
scope गर्दै सार्दा ओर्दा हामीले हान्नु पनि सक्छ त्यतिखेर होइन। त्यो टाइममा चाहिँ एनिमीले हामीलाई हान्नु पनि सक्छ, किनकि उनीहरूकोमा एकेएमहरू हुन्छ, उनीहरूले स्कोप गर्नु पनि पर्दैन, उनीहरूको त्यो रेड डट रातो रातो dot देखाइन्छ, तिनीहरूले हानिहाल्छ, सबै बडीमा लाग्छ।
Everything I do, I'm just being genuine, yeah. I'm sick of being screwed, feel my own adrenaline, yeah. I push and I hope you let me in, yeah.
यहाँ यसरी हान्दैछ होइन। अब यसरी हान्दाखेरि चाहिँ हेर्नु एउटै एम लागेको छैन। तपाईँलाई एउटा ट्रिक दिन्छु म। उयसमा गयो भने कन्ट्रोलमा गयो, आफ्नो कन्ट्रोल बनायो, त्यो किटी छ नि, किटी त्यो चाहिँ बिचमा राख्नु क्या, मेन पोइन्टमा बिचमा राख्यो, त्यसलाई सानो बनायो, त्यसलाई सानो बनायो, पुरै सानो गरिदिनु साइजमा होइन। लेख्दा चाहिँ हल्का देख्ने मात्रै। अब यो चाहिँ हल्का त्यो हेर्नु, यो बडीको सिधा राख्नु, यो बडीको सिधा राख्यो, ठक्कै लाग्यो लाग्यो लाग्यो, एउटै मिस भएको छैन क्या, लाग्यो, यता पनि गयो, यहाँ पनि लाग्यो लाग्यो। यो चाहिँ मिस हुँदैन क्या तपाईँहरूलाई। अब एनिमीको सिधा छ भने के हुँदैन हेर्नु, अब यो एनिमी त्यहाँ बसिरहेको छ, यो ठाउँ दुई गोलीमा शेष होइन। अब एडब्लुएमको दुई गोली त हो, यो चाहिँ अब जति लेभल 3को भेस्ट होस् कि जतिको भेस्ट होस्, एडब्लुएमको दुई गोली हो, नक भयो फिनिस हुन्छ। जस्तै अब यो एमबोट एनिमीको सिधा राख्यो, ठक्कै हान्यो, त्यो चाहिँ एनिमीको अब के गर्नुपर्छ तपाईँले, हान्ने बित्तिकै गन चेन्ज गरिहाल्नु। जस्तै अब यो एनिमीको सिधा एमबोट राख्यो, ठक्कै हान्यो, फेरि गन चेन्ज गर्यो, गन चेन्ज गऱ्यो भने चाहिँ तपाईँलाई फाइदा छ, रिलोड हुँदैन, त्यो सबैलाई थाहा छ होइन। अब गन चाहिँ छिटो छिटो चेन्ज गर्नु के, यो एमबोट कहीँ कहीँ नलानु, सिधै एनिमीको सिधा राख्नु। कति मिस भयो होइन, अब मिस गऱ्यो हल्काले, ए ओके हेडसट लाग्यो। अब त्यो चाहिँ त्यो तपाईँहरूले त्यो एमबोट हुन्छ नि, त्यो एमबोट चाहिँ सिधा एनिमीको सिधा राख्नु होइन। तपाईँलाई बेसी मुभ गर्नु पर्दैन, हल्कै मुभ गऱ्यो, हल्का लगायो, ठक्कै हान्यो, फेरि अर्को गोली हान्यो, ठक्कै शेष भइहाल्छ होइन। यहाँ पनि हेर्नु न, अब सर्ट गनहरू छ होइन, तपाईँलाई सर्ट गनहरूसँग चाहिँ अब सर्ट गनहरूले चाहिँ तपाईँलाई रस गर्दैछ भने हल्का टाढै जानु, किनकि स्नाइपर हो, तपाईँकोमा दुइटा स्नाइपर छ भने तपाईँले टाढै जानुपर्छ, त्यो सबैलाई थाहा छ होइन। अब यहाँ पनि हेर्नु, लाग्यो एमबोट हेर्नु, एमबोट सिधै एनिमीको टाउकोमा लाग्यो, शेष मऱ्यो। यो हो क्या तपाईँले चाहिँ ट्रेनिङ चाहिँ खेल्नु क्या सबैजना। अब कति कति प्रोहरू हुन्छ होइन, सबैले यही गर्छ क्या। खेल्नुभन्दा अगाडि उनीहरू ट्रेनिङमा आउँछ, आधी घन्टा एक घन्टा जस्तो खेल्छ उनीहरू ट्रेनिङमा होइन, पुरा प्र्याक्टिस गर्छ, वान ट्याप पनि प्र्याक्टिस गर्छ, कति कति प्र्याक्टिस गर्छ। तर यो प्र्याक्टिस चाहिँ किन गर्नु भन्दाखेरि चाहिँ आफ्नो ह्यान्डको ह्यान्ड क्याम्प बढाउनु के, ह्यान्डको त्यो स्पिडै बढाउनु र त्यही गर्नु सबैहरूलाई होइन।
Everybody knows that I'm breaking down.
अब कति कति प्लेयरहरू हुन्छ, भर्खर स्टार्ट गरिदिएको, पब्जीदेखि स्टार्ट भएको, यो फ्री फायर खेल्न थालेको होइन।
Everybody knows I ain't faking now. Everybody knows my heart's vacant now. Yeah, she hates me now, I made mistakes, but now I don't ever wanna be alone.
म पनि थिएँ, अब म पनि पब्जी खेल्थेँ थिएँ नि, पछि मैले छोडेर फ्री फायर खेल्न थालेँ। free fire खेल्दाखेरि अहिले 2 महिना हुँदैछ होइन, तर नि मैले भिडियो बनाउनु थालेको त केटा हो।
I don't really ever feel at home. On my own, in the zone, that's the only way I know. Feeling low, about to blow back up.
तपाईँहरू सबैले अब support गऱ्यो भने होइन राम्रो हो।
I won't ever let the doubt creep in. Gotta pop a couple more aspirin.
र अब हेर्नु, यसकोमा सर्ट gun छ, मैले हानेँ कभरमा पसेँ, हान्यो कभरमा पस्यो, हान्यो कभरमा पस्यो, हान्यो कभरमा पस्यो, त्यसले रस गऱ्यो, म उतापट्टि जान्छु।
I don't think I'll ever let you in. Easier to break it off best friends. I don't really understand myself.
सर्ट gun छ भने पछाडि जानु के, पछाडि जानु, हान्नु।
I don't really understand, need help.
अब कभर लगायो, एउटा ग्लुवाल लगायो, ठ्याक्कै लगायो, जस्तै त्यो आउँछ त्यसको सिधै एमबोट राख्यो, ठ्याक्कै मऱ्यो।
I don't wanna be left on the shelf. Couldn't even hear me if I yelled.
सबसेभन्दा मेन चाहिँ यो हो कि एमबोट चाहिँ तपाईँले धेरै याद गर्नुपर्छ। तपाईँले एमबोट एडब्लुएम चलाउँदाखेरि चाहिँ स्नाइपर लभर जो जो छ तिनीहरूले चाहिँ एमबोट चाहिँ युज गर्नु कि, पुरा एमबोट चाहिँ धेरै याद गर्नु, एमबोट कहाँ छ भनेर चाहिँ त्यो चाहिँ पुरा याद गर्नुपर्छ, हानेको हानेको गर्नुपर्छ, लाग्छ कि यो एमबोटको सिधै एनिमीलाई त्यहाँसम्म लाग्छ। मेन चाहिँ त्यही हो एमबोट। तपाईँहरूले अब के हुनु अरू केही छैन, एडब्लुएम चलाउनु साह्रो पनि छैन होइन, एउटा हान्यो गन चेन्ज गऱ्यो, हान्यो गन चेन्ज गऱ्यो। र अब तपाईँहरूलाई म गेमिङ पनि देखाउँछु, यो ट्रेनिङ मात्रै हो, यो ट्रेनिङमा त जसले पनि हान्छ भन्छ होइन, तपाईँलाई गेमिङ पनि देखाउँछु, मेरो गेम प्लेहरू पनि देखाउँछु होइन। र गेम प्लेमा हेर्नु, यो एनिमी तल लुटिरहेको छ, मैले हेरेँ एमबोट त्यसको सिधा राखेँ होइन, त्यसको सिधा राखेँ, हल्का मलाई बेसी सार्नु परेन, हल्का मात्रै सार्नु पऱ्यो। जस्तै अब यहाँ हेर्नु, यहाँ एमबोट त्यहाँ राखेँ, हल्का सारेँ, ठ्याक्कै लाग्यो, अर्को गन चेन्ज गऱ्यो, हान्यो, दुइटा स्नाइपर। तपाईँहरूलाई अब कति चाहिँ कति लभर हुन्छ नि, स्नाइपर देख्ने बित्तिकै अब हानु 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 जस्तो लाग्छ नि अब स्नाइपर चलाउनु। अब यहाँ हानेँ मैले ऱ्यान्डम, एउटा ऱ्यान्डम फायर गरेँ, किनकि एनिमी मलाई थाहा थिएन कहाँ छ भनेर, त्यो पर थियो मलाई त्यसले लगायो, अब मैले हानेँ, हानेँ त गन चेन्ज, अगर त्यो त्यहीँ भएको चाहिँ त्यो फिनिस हुन्छ। अब यहाँ हेर्नु, मैले अगाडि नै स्कोप गरेर राखेँ, अगाडि नै स्कोप राखेँ त थाहा हुन्छ कि यहाँबाट त्यो आउँछै आउँछ भनेर होइन।
किनकि अब उताबाट नै हान्दै थियो त्यसलाई, यो त्यतैबाट आउँछ। अब यो एनिमीलाई पनि त्यो म सर्ट गन बाँच्यो, मैले दूरी नै बसेँ, त्यो दूरीबाट हान्नु। अब माथिबाट हान्ने एउटा ग्लो लगाएँ हेलकिट। अब मेन चाहिँ तपाईँले हेलकिट लगाउनुपर्छ, फाइट लिनुभन्दा अगाडि हेलकिट लगाउनु। एउटा हेलकिट लिएँ मैले, किन उताबाट नै हान्दै थियो मलाई, अलिकति रिस्क भयो। पहिला माथिको चाहिँ फिनिस गर्दै आउनुहोस्, किनकि माथिकोले सबसे हामीलाई हेड हाल्छ। एमबाट त्यो एमबाट सिधा राख्नु हो, त्यसलाई हान्यो, हेडसट लाग्यो। यहाँ पनि थियो एउटा एनिमी, त्यो एमबाट मेरो त्यहीँ सिधा थियो, मैले स्कोप खोल्नु पनि परेन, टक्कै गइहाल्यो। ल त गाइस, तपाईँहरूलाई अब मेरो भिडियो राम्रो लाग्यो भने होइन लाइक र फलो गरिदिनु होला। ल बाई बाई साथी हो।